क्षतिपूर्ति दे. निःशुल्क कृषि तथा पशु बिमाको व्यवस्था गर। निःशुल्क कृषि तथा पशु बिमाको व्यवस्था गर। किसान परिचय पत्र अनिवार्य लागू गर। किसान परिचय पत्र अनिवार्य लागू गर।
यो चाहिँ DY28 भन्ने धान हो।
हजुर, यो चाहिँ तपाईँले कहाँबाट खरिद गर्नुभएको थियो, के थियो?
यो हामीले स्थानीय त्यो एग्रोभेट पसलबाटै हो।
हजुर, हो अथवा के थियो अवस्था?
हामीलाई चाहिँ यस्तो भयो, यो काट्ने बेला नहुन्जेलसम्म नुहाइन्छ होला भनेर हामी हेर्दै गयौँ।
हजुर।
जब हामीले 120 दिन पार भइसक्यो, पार हुँदाखेरि पनि नुगिएन। ननुगेपछि हामीले यसको बाला छाम्यौँ, छाम्दाखेरि यसमा एउटा पनि दाना देखिएन।
यहाँले बिमाको कुरा उठाउनु भयो, कृषकको बिमा गर्ने सुरुवात, त्यो व्यवस्थाको सुरुवात भयो कि भएको छैन?
भएको छ, तर त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छैन। त्यसो भएको हुनाले बिमा कम्पनीहरूलाई गाउँमा जाने वातावरण बनाउनु पर्यो, अनि जाँदैन भने कारबाहीको विषय बनाउनु पर्यो।
हजुर।
कृषि क्षेत्र जोखिम छ भनेर बिमा कम्पनीहरू नजाने भन्ने हुन्छ र?
हजुर।
हुँदैन। त्यसो भएको हुनाले बिमा कम्पनीहरू चाहिँ गाउँमा जान पर्यो र कृषिको चाहिँ बाली बिमा, पशुधन बिमाको चाहिँ बिमा गर्नुपर्छ।
तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ, यो आन्दोलन त्यत्तिकै त गर्नु भएको छैन, एक किसिमको डेटा त सङ्कलन भइसकेको छ। कति किसानहरू मारमा पर्नु भएको छ, कति किसानले कति धान बाली चाहिँ गुमाउनु पर्यो यसपटक?
यसपटक अब चाहिँ तपाईँको तराईमा भएको बालीको जोखिम जुन भएछ, धानमा जुन क्षति भएछ, त्यो ठुलो स्केलमा भएछ। सम्पूर्ण धान बालीको करिब करिब 4-5% चाहिँ नोक्सानी भएछ।
हजुर।
यहीँ काठमाडौँ उपत्यकामा पनि यो विषय, यो जुन धानको चाहिँ धान नपसाएको विषय चाहिँ उल्लेख्य मात्रामा यहाँ काठमाडौँमा मेरो विचारमा 20-25%को हाराहारीमा चाहिँ धान चाहिँ नपसाएको अवस्था छ र धान।